सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
ल। सानेको र मुनाको छोरा गणेश सुन्दा शिलात्र गोत्र भएकोमा विवाह शुभ लगनको लागि सबै ईश्वर भगवानहरू ब्रह्मा विष्णु महेश्वर गौरी पार्वती सरस्वती पृथ्वी वायु स्थानीय देवताहरूले शुभ राम्रो दिउन् र हामीहरूले ब्रह्मा राखेका छौँ र गरुडलाई ब्रह्मा विष्णु महेश्वर सबै पूजा गरिकन आज यो शुभ लगनहरूलाई साक्षी राखेको छ। सत्य बाचा साथ हामीहरूले यस कर्मलाई उतार्नको निम्ति प्रार्थना गरेका छौँ र खबरदार केही गर्नु देवताहरूलाई नमस्कार हामी गर्दै ती देवतामह सञ्जय कालिका राजा राजेन्द्र गृह करण आयत लक्ष्मी बालक ज्योति नमस्तुत्र गणेश पूजयामि। ओमः गरुड देव माला पूजयामि पत्र पूजयामि पत्र नमस्कारं बेहुलाले पूजा पूजयामि गणेश पूजयामि गरुड पूजयामि माला पत्र पूजयामि। माता मुनाः सुपुत्रस्य शुभ विवाह प्राप्तिः देवताम गणेश पूजा छर्किदिनु फुल त केही गर्दैन। ओम पूजयामि गणेशः सुपुत्रः लगनः वस्त्रयाः पूजयामि। नमस्कार।
राम्रो हो नि, एकदम ठिक गर्नु। झ्याम्टा। हजुर, नरसिंह। ए, बोलो, बोलो।
र हाम्रो आज यो घरको चाहिँ नि हाम्रो विक्रम हाम्रो बेहुलाको तर्फबाट र बुवा आमा उहाँ यसो हुँदै म के भन्छु भने कुनै आज कसैले पनि हजुर कसैले घरको बाबुआमाको घरको इष्टमित्र नर नाता कुल कुटुम्बमा साथीभाइ सबैसँग कसैले पनि आजको यो दिनमा तुच्छ वचन कसैले नबोलिदिनु होला। त्यसले बोलिहाल्यो भने त्यसको कुरा त्यतै छोडिदिने, हाम्रो कुरा यता गर्ने। यसो भन्दै जसरी यो घरदेखि अब हाम्रो बेहुलालाई लिएर हामी जाँदैछ दमक है, यही घरमा बेहुली झुत्राएर हाम्रो नौमती पञ्चे बाजाहरू बिदा हुनुहुन्छ। यसो भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। यसो हुँदै हजुर तपाईँहरू महादेव ठाकुर परमेश्वर तपाईँहरूलाई लट्याए हरेक किसिम गरे, 10 दुनियाँ बोल्ने होला, हरेक किसिम गरे होला, शत्रुको क्षय गरे, मित्रको जय गरे, श्री पशुपति भगवान्ले चाहिँ सबैको कल्याण गरून् र आजको हाम्रो यो शुभ कार्यलाई सफलता पारिदिनुहुन्छ भने तपाईँहरू नौमती पञ्चे बाजासँग र हाम्रा 7जना साथी 9जना साथीहरूसँग भोलमान म माग्छु, कसैले तुच्छ वचन नबोलिदिनु होला आज है। जस्तो समुद्र जय गर परमेश्वर महादेव ठाकुर परमेश्वर रक्षा गर क्षमा गर, साहु दाइमा यस्तो दाइमा शत्रुको क्षय गरे मित्रको जय गरे परमेश्वरी। ल
अनि यहीबाट उठाउनु न 50 50। होइन, एउटा कुरो सानो कुरो
होइन बेहुलाको बाउले
ए भयो।
भर्खरै
ठिक छ, ठिक छ।
खुसी लागेको छ।
उता फर्किनु, उता फर्किनु। यता यता।
हराउनु भएन है, यता छौँ भन्नु पनि पर्यो।
आशीर्वादै आशीर्वाद। मेरो मामा सफलता हो। हो नि होइन?
सरी यता।
आउनु भन्नु होइन, यता यसो गर्नु ल, म बाँध्दिनँ यहाँलाई मामा उहाँलाई बाँधिदिनु न।
हुन्छ, तलै झारिदिनु न। हालिदिनु भइगयो नि। ए अँ ल ठिक,
कोही त होलिन्, काहीँ त होलिन्, कसैको घरमा पर्खेर मलाई बसेकी होलिन् चाहनाको रहरमा। हे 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 हो हो। कोही त होलिन्, कोही त होलिन्, काहीँ त होलिन्, कसैको घरमा पर्खेर मलाई बसेकी होलिन् चाहनाको रहरमा। कोही त होलिन्, काहीँ त होलिन्, कसैको घरमा पर्खेर मलाई बसेकी होलिन् चाहनाको रहरमा। कोही त होलिन्, ओ काहीँ त होलिन्। रहर छ मेरो पनि सिउँदो सजाउने, बेहुलीको घुम्टो तिमीलाई ओढाउने। हो रहर छ मेरो पनि सिउँदो सजाउने, बेहुलीको घुम्टो तिमीलाई ओढाउने। कोही त होलिन्, कोही त होलिन्, काहीँ त होलिन्, कसैको घरमा पर्खेर मलाई बसेकी होलिन् चाहनाको रहरमा। कोही त होलिन्, ओ काहीँ त होलिन्।
राखिदेऊ तिमीले पनि सम्झना यो साँचेर, आइदिन्छु खोला नाला पहाड म काटेर। हो, राखिदेऊ तिमीले पनि सम्झना यो साँचेर, आइदिन्छु खोला नाला पहाड म काटेर। कोही त होलिन्, कोही त होलिन्, काहीँ त होलिन् कसैको घरमा, पर्खेर मलाई बसेकी होलिन् चाहनाको रहरमा। कोही त होलिन्, काहीँ त होलिन् कसैको घरमा, पर्खेर मलाई बसेकी होलिन् चाहनाको रहरमा। कोही त होलिन्, ओ काहीँ त होलिन्, कोही त होलिन्, हो काहीँ त होलिन्, कोही त होलिन्, हो काहीँ त होलिन्।
ल, यहाँबाट एकछिन है।
आउँदैछु हेर तिमीलाई लिन। आउँदैछु हेर तिमीलाई लिन, मन मान्दैन किन हो किन, मन मान्दैन किन तिमी बिना।
मान्दैन किन तिमी बिना। भनिदेऊ तिम्रो बाबालाई लाहुरे आउँदैछ। भनिदेऊ तिम्रो बाबालाई लाहुरे आउँदैछ। चुराधाको सिन्दुर पोते डोली सजाउँदैछ। लैजाने हो तिमीलाई मागेर, बाबाले नमाने जाने हो भागेर। आउँदैछु हेर तिमीलाई लिन, आउँदैछु हेर तिमीलाई लिन। मन मान्दैन किन हो किन, मन मान्दैन किन तिमी बिना।
कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो।
आइसके म त तिम्रै त हो नि, आइसके म त तिम्रै त हो नि। हाँसी खुसी जीवन अब सँगै बिताउने, हाँसी खुसी जीवन अब सँगै बिताउने।
माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली, बेहुली। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली, बेहुली। बिन्दुली टीका निधारको रेखी मेरो नै नाम होला, मेरो नै नाम होला। कोमल कोमल कलिलो ओठ अमृत नै होला, अमृत नै होला। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली, बेहुली। मायाको डोरी भएछ माला, जिन्दगी एउटै फूल, जिन्दगी एउटै फूल। 9 लाख तारा आकाशमा सारा, शीतल एउटै जुन, शीतल एउटै जुन। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली, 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 बेहुली।
चल्यो तिम्रो मेरो मायाको चर्चा,
भयो यो मनमा बेग्लै हर्ष,
यो माया त चोखो हुँदो रहेछ।
यो माया त मिठो हुँदो रहेछ।
निर्मल निश्चल मायाको जालमा परेमा
कहाँबाट भेट भो कुन्नी छक्कै परेमा, कहाँबाट भेट भो कुन्नी छक्कै परेमा।
चल्यो तिम्रो मेरो मायाको चर्चा। मायाको यो कोपिला नफुल्दै ओइलिएर झर्नु नपरो।
मायाको यो कोपिला नफुल्दै ओइलिएर झर्नु नपरो।
सुख दुःखका जङ्घार तिमी बिना म एक्लै तर्नु नपरो।
सुन न, हेर न,
भन न, बोल न,
कैयौँ जङ्घारहरू एक्लै तरेमा, कहाँबाट भेट भो हजुर छक्कै परेमा, कहाँबाट भेट भो हजुर छक्कै परेमा।
चल्यो तिम्रो मेरो मायाको चर्चा।
यस्तै माया पाए जति दुःख परे नि हाँस्न सक्छु म।
यस्तै माया पाए जति दुःख परे नि हाँस्न सक्छु म।
नखाएर केही तिमीलाई नै हेरी बाँच्न सक्छु म।
सुन न, हेर न,
भन न, बोल न,
ओ सरे सरे म त तिम्रो मनमै सरेमा, कहाँबाट भेट भो कुन्नी छक्कै परेमा, कहाँबाट भेट भो कुन्नी छक्कै परेमा।
चल्यो तिम्रो मेरो मायाको चर्चा भयो यो मनमा बेग्लै।
मेरो।
मेरो मनलाई खुसी बनाउने
तिमी राहत बन्यौ मेरो। जीवन मैले जिए पनि तिमी सास बन्नु है।
बाँचुन्जेल मेरो जिन्दगीमा तिमी खास बन्नु है।
जीवन मैले जिए पनि तिमी सास बन्नु है। बाँचुन्जेल मेरो जिन्दगीमा तिमी खास बन्नु है। तिमी हिँड्ने बाटोमा सधैँ धाइरहँ लाग्छ।
तिम्रो माया धुन बनाई मैले गाइरहँ लाग्छ।
हो तिमी हिँड्ने बाटोमा सधैँ धाइरहँ लाग्छ।
तिम्रो माया धुन बनाई मैले गाइरहँ लाग्छ।
जीवन मैले जिए पनि तिमी सास बन्नु है।
बाँचुन्जेल मेरो जिन्दगीमा तिमी खास बन्नु है।
जीवन मैले जिए पनि तिमी सास बन्नु है। बाँचुन्जेल मेरो जिन्दगीमा तिमी खास बन्नु है। तिम्रो रूपको अगाडि फिक्का लाग्छ सबै कुरा।
तिमीलाई पाए मनको सबै चाह हुन्छ पुरा।
तिम्रो रूपको अगाडि फिक्का लाग्छ सबै कुरा।
तिमीलाई पाए मनको सबै चाह हुन्छ पुरा।
जीवन मैले जिए पनि तिमी सास बन्नु है।
बाँचुन्जेल मेरो जिन्दगीमा तिमी खास बन्नु है।
जीवन मैले जिए पनि तिमी सास बन्नु है। बाँचुन्जेल मेरो जिन्दगीमा तिमी खास बन्नु है।
ल है, आजको शुभ लग्नको बेला हुन लागेको छ। घडीवालाहरू तयार छौ?
तयार छौँ।
कन्यादान लिने दिनेहरू तयार छौ?
तयार छन्।
स्वस्ति वाचन गर्ने, होमादि गर्ने ब्राह्मणहरू तयार छौ?
तयार छौँ।
बाजागाजा बजाउनेहरू तयार छौ?
तयार छौँ हजुर, तयार छौँ।
सिलोके कवितेहरू तयार छौ?
तयार छौँ।
बन्दुकेहरू तयार छौ?
तयार छौँ।
पल्स्यौली, माडौली, भार बोक्ने, ढाल तरबार बोक्नेहरू तयार छौ?
तयार छौँ।
वर कन्या तयार छौ?
तयार छन्।
लग्नका सम्पूर्ण सामग्रीहरू तयार छन्?
सबै छ।
उसो भए आजको मिति, महिना, गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहूर्त, लग्न, नवमशकमा शुभ लगन बोलौँ त?
बोलौँ।
घडीको बेला ठिक भयो। भरे घडी डुब्दा घन्टी बजाउनु, शुभ बेला भयो भन्नु। आजको शुभ लग्नको शुभ नवांशक शुभ बेलामा शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो।
शुभमङ्गलं, शुभमङ्गलं, शुभमङ्गलं। ॐ मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रिं स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयः येषां जीवनस्यामो जनार्दन। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
एक पाइला तिम्रो, एक पाइला मेरो, सँगसँगै हिँडौँला।
प्रेमको सुन्दर नगरी हाम्रो, दुवैले जितौँला।
ओ, एक पाइला तिम्रो, एक पाइला मेरो, सँगसँगै हिँडौँला।
प्रेमको सुन्दर नगरी हाम्रो, दुवैले जितौँला।
पिलाइदेऊ बरु, हो, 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 पिलाइदेऊ बरु प्रीतिको प्याला, ओम खोरा भरेर है।
जिन्दगी पुरै कटाउन सक्छु आँखैमा हेरेर।
राखिदेऊ मलाई काखैमा तिम्रो मायाले बेरेर।
जिन्दगी पुरै कटाउन सक्छु आँखैमा हेरेर।
राखिदेऊ मलाई काखैमा तिम्रो मायाले बेरेर।
उठाएर बेहुलीलाई दिने। अब बेहुला कानि लगाइदिने, बेहुली कानि लगाइदिने।
सिउँदोमा
सिन्दुर छ, हातमा
चुरा छ,
मनमा के छ है भन न।
सिउँदोमा
सिन्दुर छ, हातमा
चुरा छ,
मनमा के छ है भन न।
पिरती, पिरती,
पिरती, पिरती,
पिरती, पिरती।
पहाडको चट्टान झैँ खोपेको शिला झैँ लेखेको छु माया तिम्रो। पहाडको चट्टान झैँ खोपेको शिला झैँ लेखेको छु माया तिम्रो।
सधैँ सुहागिन भएर बाँच्ने कामना छ सदा मेरो।
यो रात
मेरो हो, यो साथ
तिम्रो हो।
जिन्दगी घाम छाया बिताउने।
पिरती पिरती
पिरती पिरती
पिरती पिरती।
सिन्दूर यो मेरो चुरा हातको वरदान भो मलाई तिम्रो। सिन्दूर यो मेरो चुरा हातको वरदान भो मलाई तिम्रो।
तिम्रो नै नाउँ, तिम्रो नै गाउँ, तिमी नै जीवन मेरो।
विदाई गर्न छोरी तिमीलाई धेरै गाह्रो भो। विदाई गर्न छोरी तिमीलाई धेरै गाह्रो भो। यो संसारको रीतिरिवाज धर्म यस्तै हो। यो संसारको रीतिरिवाज धर्म यस्तै हो। परबरी झर्छ आँसु छाती भरियो, घर देख्छु भित्तो भित्तो सहर रित्तियो। बरबरी झर्छ आँसु छाती भरियो, घर देख्छु भित्तो भित्तो सहर रित्तियो। विदाई गर्न
बनेर आई, झिलिमिली तारा साथ ल्याई। जुन बेहुली बनेर आई, झिलिमिली तारा साथ ल्याई। रेशमी रातको घुम्टो उचाली हेर्छु उसलाई उसमै हराई। आहा
के
जुन बेहुली बनेर आई, झिलिमिली तारा साथ ल्याई।
चेलीबेटी खुसी नबनाई त छिर्न दिँदैन। त्यत्तिकै त नाच्न हुन्न है। माथि सबैले देख्ने गरी।
दुनियाँलाई भुलिदिउँ जस्तो, ओ दुनियाँलाई भुलिदिउँ जस्तो, बादलसँगै मिलिदिउँ जस्तो। मात चर्यो कि के भो मलाई, सायद उसले पिरती पिलाई।
दाहिने खुट्टाले
जुन बेहुली बनेर आई, झिलिमिली तारा साथ ल्याई।
छोरा साने र मुनाको सुपुत्र गणेश सुन्दासको सुपुत्र र बुहारी अर्थात् लक्ष्मी सुपुत्री पुष्पा। र आज जहाँ पनि एउटा शिला पूजा चतुर्थी यहाँ बिहा गरुन्जेल नै ब्रह्मालाई पनि लक्ष्मी चाहिने र कृष्णलाई राधा र शिवजीलाई सत्यदेवी थिइन्। सत्यदेवीदेखि गएर पार्वता। र हामी के भन्छौँ भने आज शिला पूजा गर्दा संसारमा भगवानहरू मध्येमा नि शिवजीले जस्तो श्रीमतीलाई माया गर्ने भगवानहरूमा पाइँदैन। किन भन्दा आफ्नो श्रीमतीलाई लास्टसम्म बोकेर चाहिँ नि माइतीमा विवाद हुँदा पनि नसम्झिए सम्झिएर आफ्नो श्रीमती भनेको आफ्नो लक्ष्मी हो। पितामाताहरूले तपाईँको पितामाताले पनि दिएको र उहाँकोले पनि दिएको र तपाईँले यहाँको पितामातालाई मान्नु, तपाईँ कुलकी छोरी भनेर आज हाम्रो गणेशले उताको बुवा आमालाई खुसी पार्नु र त्यसले गर्दाखेरि राधा कृष्णलाई पनि प्रेम र प्रेरणा र महादेवले सत्यदेवीलाई त्यत्रो अवस्था गर्दा अनि त्यो रूपलाई फेरि पनि पार्वता भएर जन्मे र त्यस्तो किसिमको एउटा तिलजौ कुश अर्थात् तपाईँले पनि उहाँले गरेको रहेछ। त्यस्तो प्रेरणा सानोतिनो कुराहरूमा एकदम नै एउटा र सरस्वती जस्तो ज्ञानी भइदिएर सबै कुरा नरम स्वभावदेखि लिएर इष्टमित्र सबै उहाँको जिम्मेवारी नै के हो त भन्दा उहाँको टार्ने छ भने टार्ने र ससुरालाई शिर उपर राखेर जे काम पनि सासू ससुरालाई सोधेर काम गर्नको निम्ति आज तपाईँहरूको विवाहको लक्ष्य बन्धनमा बाँधिनुभयो। त्यो बन्धन कुनै पनि हालतमा सानातिना कुराहरूले एकदम नै नभइकन आज तपाईँहरू यस प्रेरणामा एकदम राम्रो प्रेरणा राधा कृष्णको जस्तो होइदियोस् भनेर हामीहरूले ब्रह्मा साँची गणेश पनि त प्रेम गरेर गणेशको बुद्धि, ऊ त पृथ्वी घुम्नेवाला थिएन, तर सानो मुसाले सिकाइदिएकाले गर्दाखेरि पहिला बेहुलाले खानु। उतै राख्नु। ल, गोविन्दाय नमः हात जोड्नु। अब तपाईँले हाल्नु, यता हालिदिनु। केशवाय नमः, अलिकति हात जोड्नु। केशवाय नमः, खाने पानी। केशवाय नमः। पुष्पा, गणेशको श्रीमती लक्ष्मी, सत्यदेवीको आकार पुष्प र सरस्वती माता जस्तो लक्ष्मी, उहाँ विष्णु, त्यस्तो किसिमको स्थितिमा नै पृथ्वी माता तपाईँले जन्म दिएपछि आज यिनीहरूको जोडी, हामीहरूको जोडी बन्धन कहिल्यै पनि नटुटोस् भनेर हामीहरूले शिला पूजा चतुर्थी काम गर्छौँ भनेर पूजा गर्नुहोस्। पृथ्वी नमो पूजयामि, चन्दनले गर्नु भनेर त्यहाँ पूजा गर्नुहोस्।
पर्खनु ल एकछिन, म अफ गर्छु ल।
त्यहाँ पूजा गर्नुहोस्। यसो
आए।
पृथ्वी पूज्यामि, तपाईँले पनि पूजयामि। कुशको टुक्रा त्यहाँ छ, राखिदिनुहोस्। कुशको टुक्रा राखिदिनु। कुशम पूज्यामि। ल, चन्दनम पूजयामि, फुल राखिदिनु। फुलम पूजयामि। तिलजलम पूजयामि। तिलले यसरी चट्ट यहाँ छर्किदिने, उहाँलाई पनि दिने, उहाँलाई पनि दिने। यहाँ छ, यो यहाँ राख्नु त, यो बटुकै राख्नु होला। त्यहाँ बास, त्यो त्यहाँ राख्ने। ल, तिल जलम, तिललाई चन्दन हालिदिने, अर्घ्यम हालिदिने। यो अर्घ्यम पूजयामि पवित्रम। अब एउटा दुनो ल्याउने, उतो 5 रुपियाँ राख्ने छ त्यहाँ, दुनो राखिदिने। कुश पनि राख्ने,
भिडियो।
पैसा नबिचोस् कि। ल, गौ ओम पूजयामि, शिर, गाईको शिर पूजयामि। अक्षताले पूजा गर्नुहोस्। चन्दनले यो अक्षताले पूजा गर्नु। शिरम पूजयामि, सरस्वती पूजयामि, लक्ष्मी पूजयामि। गौदानम पेट पूजयामि, दाहिने पाटा महादेव पूजयामि, देब्रे पाटा पार्वती पूजयामि। पछाडि विष्णु दाहिने पाटा पूजयामि, देब्रे लक्ष्मी पूजयामि। ओम गौदानम पूजयामि, पवित्रम पूजयामि। र उतो कुशको टुक्रा लाउनुहोस् त्यहाँ औँठीभित्र। यहाँ औँठी पशुपति अरुण तम्मो र लन्द्रा निकटे मुख नाम, मुख नाम यो के धरधरे है, धरराहा निकटे मुख नाम संवत्सरे 2082 साल माघ शिला पूजय गौदानम करिखे।
धरहरा।
अब उतो गौदान मलाई यहाँ दिने त समाउनु। ओम गौदानम पूजयामि, नमस्कारम पूजयामि। देवता यो कुशको टुक्रा दिनु त मलाई। पुष्पा सुन्दर छ, तपाईँले सम्झिनु। यता घरपट्टिको कौशिला गोत्र शिलाद्वार शाखा, अब तपाईँ यताको शाखामा पर्नुभयो। ल, यो दाहिनेपट्टि राख्नुहोस्, तपाईँले पनि दाहिनेपट्टि गोजीमै हालिहाल्नु, रङ लाग्छ होला। यी तपाईँले पनि यसो दाहिनेपट्टि राख्नुहोस्। ल, ओम ब्रह्माणम पूजयामि विश्वदेवता दीर्घज्योति नमस्कारम। दियोलाई यसो पूजा गर्नु। सादस्य स्थापयते ततो प्रदाय देवतां पूजयामि। यहाँ कुश राख्नुहोस्, चन्दन राख्नुहोस्। देवतां पूजयामि, नमस्कारं पूजयामि, विस्तर पूजयामि। ओम कृतज्ञ चतुर्थी हे प्रतिगृहीतं शिला देवता मन्त्रणे सब दक्षिण प्रदे प्रक्षायणे तीर्थः क्षेत्रदेवः पूर्व प्रादेः प्रक्षालयः दक्षिण प्रसाद प्रदायने अर्घ्यम। अर्घको छिटाहरू दिने, त्यो अर्घको चन्दनहरू यहाँ दिने, एउटा पैसो पनि राख्ने छ छैन पैसो।
मम्मी।
दिव्यान्तो आचरण त्यो सिन्दुर पनि लगाइदिने।
ओम सिद्र कन्यायम कन्या ओम प्रतिगृहन्ताम इता, यो मेरो घर हो। वर पूजा आचन्यम प्रतिगृहन्तामा आफ्नो गृहहरूलाई पूजा गरेर हामीहरूले सत्य चिताएका छौँ भन्ने। ओम ब्रह्म तीर्थ दियाः ओम आचनम घृताय ओम आगन्यः परस्तेरी मयुताः मृताय देव बृहस्पति देव मधुपर्क देवताः मधुपर्क तृणा विनायोगे। बृहस्पतिहरू जस्तो शान्ति हुने रे सूर्यहरू नवग्रह देवस्यः प्रति देवताम तृण हो अष्टव्यायः अन्न यजुष्ट। यस्तै खुसी देऊ हे राधा प्यारी रुक्मिणी जस्तो भनेर यसरी हल्लाउँदै जानु भित्र। ओम देव उही।
एकैछिन त्यहाँ वेट गर्नु ल, भन एकैछिन ल, म जान्छु।
पर्दा माथि सुत्दैन।
ल। ल भाइ।
यहाँ पनि के छ, चलाउ। यो पनि चलाउ। छोप।
जसलाई देखे पनि तिमी हौ भनी बोलाउन थालेछु।
सोच्दा सोच्दै तिम्रो बारेमा तुलाउन थालेछु।
जसलाई देखे पनि तिमी हौ भनी बोलाउन थालेछु। तिम्रो लागि किन यति पागल म बन्दैछु, मनको कुरा सबै आज तिमीलाई म भन्दैछु। तिम्रो लागि किन यति पागल म बन्दैछु, मनको कुरा सबै आज तिमीलाई म भन्दैछु।
सायद डुब्दै गए म मायाको गहिराइमा।
जादु मुहारमा छ कि छ तिम्रो पहिराइमा।
सायद डुब्दै गए म मायाको गहिराइमा।
जादु मुहारमा छ कि छ तिम्रो पहिराइमा। पहिलोचोटि मायाको बाटोमा टेक्दैछु, तिमीसँग मेरो भविष्य म देख्दैछु। पहिलोचोटि मायाको बाटोमा टेक्दैछु, तिमीसँग मेरो भविष्य म देख्दैछु। एकपल्ट भन न तिमी मेरो बन न, तिम्रो लागि जे नि गर्दिन्छु। मलाई माया गरेर एकपल्ट त हेर, मर्नै परे पनि मर्दिन्छु।
जलेको छ यो दुनियाँ तिम्रो मेरो माया देखि।
कतै टाढा नहुनु, बस्नु है छाया बनी।
जलेको छ यो दुनियाँ तिम्रो मेरो माया देखि।
कतै टाढा नहुनु, बस्नु है छाया बनी।
तिम्रो लागि सधैँ मेरो दिलमा ठाउँ खाली छ। दायाँ बायाँ नसोच यो दुनियाँ त जाली छ। तिम्रो लागि सधैँ मेरो दिलमा ठाउँ खाली छ। दायाँ बायाँ नसोच यो दुनियाँ त जाली छ।
तर टिका एउटै अडिएन के?
खोल खोल कान्छी, कस्तो साह्रो लागेको छैन यहाँ, टिका नै अडिएन बुरु बुरी। कस्तो चिनी। टिका लाउने जतिलाई चाहिँ फोटो नछुटाइदिनु है, सबको निकालिदिनु।
मेरो भाइको छोरा पनि त नाति नातिनी पो होला नि।